Welcome back once again. धेरै लामो समयपछि चाहिँ अब लगभग लगभग एक महिनापछि चाहिँ म फेरि एउटा भिडियो लिएर आएको छु। अब एक महिनाको ग्यापमा चाहिँ अब लाइफ वर्क ब्यालेन्स पनि एउटा चाहिएको थियो र जुन तरिकाको एउटा भ्याकेसन भनौँ वा एउटा होलिडेज पिरियड थियो मेरो लागि, त्यो पनि सकिएको छ। र अब हजुरहरूको लागि चाहिँ नयाँ भिडियोजहरू नेपाल क्रिकेट टिमको बारेमा र नेपाल क्रिकेट टिमको धेरै न्युजदेखि लिएर सेलेक्सनदेखि लिएर धेरै न्युजहरू आइरहेको छ। र नेपाल प्रिमियर लिग सिजन 3को पनि प्रत्येक फ्रेन्चाइजहरूले चाहिँ आफ्नो रिटेन प्लेयरहरू पनि एनाउन्समेन्ट गरिसकेको छ भने 6 जुलाईमा चाहिँ अक्सन पनि रहेको छ। अब 6 जुलाईको लागि अक्सनको लागि स्ट्राटेजी के हुनसक्छ प्रत्येक फ्रेन्चाइजहरूको, त्यो पनि मैले यो च्यानलमा चाहिँ डिस्कसन गर्नेछु र इभन नेपाल क्रिकेट फ्यान्सहरूलाई चाहिँ इन्भाइटेसन पनि मैले गर्नेछु। अब अक्सनको के के स्ट्राटेजी हुनसक्छ भनेर अब यदि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल वा टिकटक एकाउन्टमा चाहिँ यदि जोडिन मन लागेको छ भने प्लिज do comment, आफ्नो कमेन्ट पनि मेन्सन गरिदिनु र हजुरहरूलाई यदि केही डिस्कसन गर्न छ भने त्यो पनि you can freely contact to me है त। अब सुरुमा चाहिँ मैले नेपालको जुन तरिकाको स्क्वाड एनाउन्समेन्ट भएको छ नेदरल्यान्डसँग, अब नेदरल्यान्डसँग र नमिबियासँग, नेपाल अब टुर गर्दैछ नेदरल्यान्डको लिग स्टेज 2को लागि। अब नेपालको स्क्वाडमा के छ, स्ट्रेन्थ के छ, विकनेस के छ र नेपालले जुन तरिकाको प्लेयर्सहरू एनाउन्समेन्ट गरेको छ एकोर्डिङ टु the performance गरेको छ कि एकोर्डिङ टु the choice, चोइसको हिसाबले मात्र सेलेक्सन गरेको छ, त्यो बारेमा मैले भिडियोमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियो लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु। कुनै प्लेयर्सहरू यो स्क्वाडमा छुटेका छन् कि छैनन्, कसैलाई चान्स दिनुपर्ने हो कि, त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट चाहिँ गरिदिनु। र यो च्यानललाई अब नेपाल क्रिकेट भन्ने बित्तिकै चाहिँ नेपाल क्रिकेट टिमको एउटा फ्यान्स एज अ अडियन्स र एज अ एउटा नेपाल क्रिकेट टिमलाई अहिलेसम्म फलो गरेर आइरहेको म पनि एउटा फ्यान हो, हजुरहरू पनि यस्तै फ्यान्सहरू चाहिँ हुनुहुन्छ होला। नेपाल क्रिकेट टिमको चाहिँ एउटा ग्रोथलाई अगाडि लिएर जानु छ भने हामी सबै सँगै जानुपर्छ। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा पनि आफ्नो कमेन्ट चाहिँ मेन्सन गरिदिनु है त। अब सुरुमा नेपालको स्क्वाडको बारेमा जाऊँ। नेपालले यो स्क्वाडमा चाहिँ लाइक सिमिलर प्लेयरहरू नै छ। पहिलाको जुन प्लेयरहरू थियो नि नमिबियासँग र नेदरल्यान्डसँगको गेमको लागि, अब हाम्रो त्यो ग्राउन्डमा चाहिँ जुन तरिकाको स्क्वाड एनाउन्समेन्ट गरेको थियो त्यही नै छ सिमिलर। अब नेपालले चाहिँ 8 स्पेसलिस्ट ब्याट्सम्यानहरूलाई चाहिँ लिएर जाने एउटा निर्णय गरेको छ, जसमा चाहिँ रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, ईशान पाण्डे, आरिफ शेख, भीम सार्की, अर्जुन कुमाल र विनोद भण्डारी स्पेसलिस्ट ब्याट्सम्यान 8 जना छन्। भनेपछि यो 8 जना स्पेसलिस्ट ब्याट्सम्यान लिएर जाने भन्ने बित्तिकै हजुरहरूको माइन्डमा चाहिँ अब यिनीहरू ब्याट्सम्यानहरू चाहिँ डिजर्भिङ छन् कि छैनन्। अब सुरुमा चाहिँ आसिफ शेख, कुशल भुर्तेलको जुन तरिकाको पर्फर्मेन्स थियो प्रिभियसली वान डेमा, त्यही हिसाबले आफ्नो पोजिसन चाहिँ जस्टिफाई चाहिँ गरेका छन्। अब एसियन गेममा पनि राम्रो पर्फर्मेन्स थियो दुइटैको। अब ईशान पाण्डे जुन तरिकाको टेम्परामेन्ट, जुन तरिकाको स्किल्स छ, त्यही स्किल्सलाई चाहिँ ब्याक गरेर अब नेदरल्यान्ड र नमिबियासँग छुट्टै टिम हो, पिच कन्डिसन पनि छुट्टै हुन्छ। त्यसैले एउटा specialist left hand batsman top अर्डरमा भयो भने राम्रो हुन्छ। त्यसैले गुड सेलेक्सन हो भने मिडल अर्डरमा रोहित पौडेल त हुन्छन्, किनभने क्याप्टेन पनि भयो, तर रोहित पौडेलको फर्म पनि अलिकति कमब्याक चाहिँ गरेका छन् जस्तो देखिएको छ, किनभने जुन तरिकाको प्रिभियसली इनिङ थियो, पहिलाको इनिङमा पनि राम्रो एउटा स्टार्ट दिएर 60s हो कि 70s चाहिँ हानेका थिए। त्यसैले नम्बर 4को लागि रोहित पौडेल छ भने अब फिफ्थ, सिक्स, सेभेनको लागि मेन भनेको चाहिँ सेभेन पोजिसनको लागि आरिफ शेख, त्यसपछि चाहिँ भीम सार्की। अब यिनीहरू ब्याट्सम्यानहरूलाई चाहिँ त्यो पोजिसनमा लिएर आउनु कतिको जस्टिफाई हो जस्तो लाग्छ हजुरलाई? अब यहाँ लोकेश बामको पनि नाम छैन, यहाँ हाम्रो अर्को सन्दीप जोराको पनि नाम छैन। भनेपछि यिनीहरू प्लेयरलाई चाहिँ चान्स दिनुपर्ने हो कि होइन, हजुरहरूलाई के लाग्छ?
किनभने त्यो पोजिसनको लागि आरिफ शेखले हो, आरिफ शेखले दुई तिनवटा म्याचमा चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गरेका थिए। डेथ ओभर वा अन्तिमको 10 ओभर वा 15 ओभरमा चाहिँ राम्रो ब्याटिङ गरेर एउटा राम्रो टार्गेटतिर चाहिँ लिएर गएका थिए। तर त्यो पोजिसनको लागि सन्दीप जोरा वा अब आरिफ शेख त छँदैछन्, लोकेश बामलाई पनि लिएर आएको भए अलिकति एफेक्टिभ हुन्थ्यो कि। अब आठजना स्पेसलिस्ट ब्याट्सम्यान छ, अब त्योभन्दा बढी चाहिँ लिएर गयो भने हाम्रो बलिङ पनि अलिकति ब्यालेन्स हुन्थेन। तर जुन तरिकाको एउटा त्यो पोजिसनको लागि, किनभने फिफ्थ र सिक्समा त हाम्रो फिक्स नै छ, दिपेन्द्र सिंह ऐरी, त्यसपछि गुलसन झा। तर लास्ट ओभरमा यदि हार्ड हिटिङ एबिलिटी चाहियो भने मैले चाहिँ के प्रिफर गर्छु भने सन्दीप जोरा वा लोकेश बामलाई प्रिफर गर्थेँ यो पोजिसनमा। तर according to the form, according to the recent एउटा जुन तरिकाको इनिङ्सहरू खेलिरहेका थिए आरिफ शेखले, त्यो हिसाबले आरिफ शेखलाई चान्स दिनु एउटा इम्पोर्टेन्ट पनि थियो र जुन तरिकाको एउटा डिजर्भिङ क्यान्डिडेट थिए आरिफ शेख, उनले चान्स पाएका छन्। अब बलिङ डिपार्टमेन्टमा चाहिँ केही चेन्जेस छैन हाम्रो। फर्स्ट फास्ट बलिङ डिपार्टमेन्टमा सोमपाल कामी, करण केसी, नन्दन यादव। एउटा क्वेसन गर्न चाहन्छु म क्रिकेट एसोसिएसन अफ नेपाललाई, हाम्रो फास्ट बलिङ डिपार्टमेन्टमा ब्याकअप रेडी छ कि छैन? ब्याकअपलाई हेरेको छ कि छैन? अब ब्याकअप भन्ने बित्तिकै रिजर्भमा चाहिँ अब हाम्रो सन्दीप जोरा, साहब आलम, हेमन्त धामी, आकाश चन्द, अब दुईवटा फास्ट बलिङ चाहिँ छ रिजर्भमा, हेमन्त धामी र आकाश चन्द। तर तिनीहरूलाई अपर्च्युनिटीहरू दिनुपर्ने हो कि होइन? किनभने अब जति जे भने पनि लामो फर्मेटको लागि एउटा प्लेयर वा एउटा ब्याकअप फास्ट बलिङ चाहिएको छ हामीलाई। किनभने हामी सधैँ सोमपाल कामी, करण केसी, नन्दन यादवको एउटा डिपेन्डेन्सीमा चाहिँ लामो बेरसम्म जान गाह्रो पर्छ। किनभने यदि कसैलाई इन्जर्ड भइहाल्यो भने के गर्ने त? ब्याकअप के छ त? हामीले चान्स पनि दिएका छैनौँ, धेरै गेम्सहरू खेल्न दिएका पनि छैनौँ। त्यसैले मलाई के लाग्छ भने हेमन्त धामी होस्, आकाश चन्द होस्, प्रतीक जीसी होस्, जुन यङ प्लेयरहरू छ फास्ट बलिङमा, यिनीहरूलाई ग्रुम गर्न वा यिनीहरूलाई चान्स दिन एकदम इम्पोर्टेन्ट छ। अब स्पिन डिपार्टमेन्टमा सन्दीप लामिछाने, त्यसपछि ललित राजवंशी। अब ललित राजवंशीलाई लिएर जानुपर्ने, अब सबैले चाहिँ अब हाम्रो क्रिकेट फ्यान्सहरूले के भन्नुहुन्छ भने ललित राजवंशीको त राम्रो छ त पर्फर्मेन्स, जुन तरिकाको टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ जुन तरिकाको पर्फर्मेन्स थियो, एउटा कन्ट्रोल लाइन एन्ड लेन्थ थियो, जुन तरिकाको सन्दीप लामिछानेलाई चाहिँ कम्प्लिमेन्ट गरिरहेका थिए, त्यो हिसाबले ललित राजवंशीलाई चान्स दिनुपर्छ भन्ने धेरै फ्यान्सहरूको चाहिँ एउटा धारणा रहेको छ, एउटा ओपिनियन रहेको छ। तर ललित राजवंशी नेदरल्यान्डको पिचमा, अब ओभरसिज पिचमा चाहिँ कतिको इफेक्टिभ हुन्छन् त? त्यही कन्ट्रोल लाइन एन्ड लेन्थबाट ब्याट्सम्यानहरूलाई चाहिँ रन हान्न दिन कन्ट्रोल गरेर राख्न सक्छन् कि सक्दैनन्, त्यो चाहिँ एउटा क्वेसन मार्क हो। ललित राजवंशी आउटस्ट्यान्डिङ बलर, ललित राजवंशीको स्किल्स, ललित राजवंशीको ट्यालेन्टमा मलाई कुनै क्वेसन छैन। तर ललित राजवंशीले जुन टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा एउटा रिजल्ट वा एउटा कम्प्लिमेन्ट गर्न सकेका थिए सन्दीप लामिछानेलाई, त्यो कम्प्लिमेन्ट गर्न सक्छन् कि सक्दैनन्? That's my question. हजुरलाई के लाग्छ, ललित राजवंशी प्लेइङ इलेभेनमा पर्छन् कि पर्दैनन् सुरुको गेममा वा सेकेन्ड गेममा? किनभने सुरुको गेम हाम्रो नमिबियासँग छ र सेकेन्ड गेम भनेको हाम्रो नेदरल्यान्डसँग छ। ललित राजवंशीलाई प्लेइङ इलेभेनमा राख्नुपर्छ कि वा एक्स्ट्रा फास्ट बलिङ नन्दन यादवलाई वा करण केसीलाई चाहिँ एड गरेर प्लेइङ इलेभेन चाहिँ गराउनुपर्छ? त्यो बारेमा पनि आफ्नो कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु। अब हाम्रो स्क्वाड हेर्दाखेरि ब्यालेन्स छ, स्क्वाड लुक्स रियली ब्यालेन्स। तर एउटा मात्र क्वेसन हो कि ब्याकअप फास्ट बलिङ कहाँ छ, हाम्रो ब्याकअप कहाँ छ? यदि एउटालाई इन्जर्ड भयो भने हामीसँग जम्मा दुईवटा फास्ट बलिङ मात्र हुन्छ। अब गुलसन झा त अलराउन्डर हो, गुलसन झा कतिको इफेक्टिभ हुन्छन्? गुलसन झाको जुन तरिकाको फर्म रहेको छ ब्याटिङ बलिङमा आउटस्ट्यान्डिङ छ, तर हाम्रो ब्याकअप फास्ट बलिङ कहाँ छ? रिजर्भमा भए पनि हाम्रो ब्याकअप, हाम्रो अपर्च्युनिटी दिनुपर्ने हो कि होइन यङ ट्यालेन्टलाई? यो क्वेसन चाहिँ छ।
किनभने वान डे फर्मेट भनेको लङ फर्मेट हो, धेरै स्किल चाहिन्छ, धेरै टेम्परामेन्ट चाहिन्छ। र अर्को मेन क्वेसन भनेको ब्याकअप ओपनर कहाँ छ? कुशल भुर्तेल, आसिफ शेख। अब ब्याकअप भन्ने बित्तिकै विनोद भण्डारी हो ब्याकअप भन्न चाहिँ। अब अलिकति विनोद भण्डारीको एज पनि हेरौँ, विनोद भण्डारीको फर्मलाई पनि हेरौँ र विनोद भण्डारीको जुन तरिकाको कन्सिस्टेन्ट वा धेरै लामो समयपछि चाहिँ वान डे क्रिकेट खेल्न आएका छन्। अब उनले यङ प्लेयरको पोजिसन लिएका त छैनन्। यङ प्लेयरको पोजिसन भन्ने बित्तिकै हाम्रो यङ प्लेयरमा कतिको ट्यालेन्ट छ। ब्याकअपमा हेर्नुहोस् न, के अरे, अनिल शाह वेटिङमा छन्। त्यसैले यिनीहरू प्लेयरहरूलाई चाहिँ अलिकति एउटा अपर्च्युनिटी दिनुपर्ने हो जस्तो लाग्छ मेरो हिसाबले। यदि ब्याकअपमा अनिल शाहलाई राखेको भए अझै राम्रो हुन्थ्यो कि। So do comment, do like र सब्सक्राइब पनि गरिदिनु यो च्यानललाई। I will upload the next video on Nepal Premier League season 3को लागि के के भएको छ, के के रिटेन भएका छन् प्लेयरहरू, त्यो बारेमा मैले भिडियो गराउने छु। त्यसैले please support this channel. I will see you in the next video. Jay Nepal.